कदम तिनै हुन् जसले मुलकोटको बजार बसाए। पाइला त्यति बेला चलेको थियो जुन बेला यहाँ दर्जनभर यात्रु आउँथे, त्यो पनि हिँडेरै। वरिपरि कुनै पसल थिएनन्। फाट्टफुट्ट मानिसहरू आवत जावत गर्ने एउटा नाका मात्र थियो सिन्धुलीको मुलकोट। शीतल चौतारी बाहेक अरू कुनै सुविधा थिएनन्। बस्ने खाने त परै जाओस्।
44-45 सालमा अब यहाँ दोकान थिएन। अनि मैले यहाँ आएर अनि मेरो मामा छोरा भीमबहादुर भन्ने थियो, उहाँले यो ठाउँमा जग्गा दियो। अनि म यो ठाउँमा अलि त जग्गा दियो उहाँले, मैले अब बसेँ घर बनाएर। अनि मैले सोचेँ, फेरि यसो सोचेँ 44 सालमा अब घर बनाइहालेँ, अब दोकान गर्नु पाए हुन्थ्यो भन्ने मेरो भावना भयो। अब पैसा छैन, के गर्ने त, त्यतिखेर पैसा थिएन, अलि ऋण गरेर अलि त अनि मैले फेरि यो दोकान करिब करिब 800, 1000, 1200बाट दोकान सुरु गरेँ मैले। यसलाई दही चिउरा बेच्ने, आफ्नो दही थिएँ त्यो, चिउरा आफ्नो घर थिएँ त्यो।
7-10 वर्षसम्म त म आफैले पकाएर खुवाएको हो। कसै कुक राखे नि होइन, कुनै अब यसो सर्भिस गर्नेलाई मान्छे राखे पनि होइन। सर्भिसवाला नि आफै, कुकवाला नि आफै, भाँडा माझ्ने नि आफै गरेर चलाइयो, 10 वर्ष चलाइयो। पछि भएपछि बुहारीहरू आयो, यसो सहयोग पनि भयो। छोरा बुहारी भएपछि अलिकति आदर पनि आयो, अनि अलि होटेल बढाउँ भन्ने मन पनि भयो।
त्यतिखेर यहाँ दही चिउरा तरकारी चिया च्याख्लाको भात, अब चामल भात भनौँ अन्त ढाक्रे आउँथ्यो पहिले, राँगो खसी बोका कुखुरा लिएर आउँथ्यो यो ठाउँमा, यही चौतारामा बस्थ्यो। अनि त्यसको लागि अति आवश्यक थियो नि सामान दिनलाई त। अनि 50 पैसामा भनौँ दाउरा पानी भाँडा दिन्थ्यौँ हामी यहाँ। अनि त्यो भएपछि मान्छे खुसी भएर च्याख्लाको 5 रुपियाँ, चामल 7 रुपियाँ भात 44 सालमा।
भात।
अनि त्यसरी खाएर मान्छे फेरि फेरि फर्केर आउँथ्यो मान्छे। यहाँ सुविधा दिएको थियो, गुन्द्री दिन्थे, ओढ्ने बर्को दिन्थ्यो, च्यादर दिन्थे, अनि सिन्धुलीबाट ल्याएर भने चामल दिन्थ्यो होइन। अनि मान्छेले यहाँ बस्थ्यो, ढाक्रे चौरभरि सुत्थ्यो, खान्थ्यो, बस्थ्यो।
त्यो फाँटमा अरू केही पसल दोकान केही थिएन,
पसल पहिले थियो, मेरो मामाको थियो, अनि पछि मैले खोलेँ फेरि।
दुईटा मात्रै।
दुईवटा मात्रै।
पुच्छमानका मामाले सानो पसल राखेका थिए। उनैले भान्जालाई पसल राख्न सल्लाह दिए। त्यसपछि पहेली र पुच्छले 2044 सालमा खाजा खुवाउने सुविधा सहितको पसल राखे। पसल खोलेको केही समयमा मामाले त्यो ठाउँ छाडेर पारी सित्का गएपछि उनीहरू एक्लै भए। तर पनि उनीहरूले पसललाई चलाइरहे, काम रोकेनन्।
पछि त म मात्रै थिएँ, मामाहरू पछि जानुभयो, पारिपट्टि सित्का जानुभयो, म चाहिँ यहीँ बसिरहेँ यहाँलाई चाहिँ। अनि मेरो दोकान राम्रै चलेको थियो त्यतिखेर। अनि यहाँ नचलेर गएको उहाँहरू। अनि म एउटा मात्रै दोकान भएको हुनाले त्यो अब ढाक्रे हिँड्थ्यो, कुखुरा बाख्रा राँगो लिएर हिँड्नेले त्यसलाई चाहिँ रासन दिनु सक्यो भने चल्थ्यो यहाँ। अनि त्यसरी मैले दोकान चलाउँदै गएपछि अनि सुरुको कुरा यो 44-45 सालको। अनि पछि पछि भएपछि फेरि बाटो ट्याग रोड झिक्यौँ, ट्याग रोडमा हामी तलाडै ल्यायौँ, सबैको सहयोगले तलाडा ल्यायौँ। अनि पछि फेरि बाटो माथिबाट गयो, फेरि तलाडा भन्यौँ, फेरि ल्याइदियो।
एक दिन 22 जनाको एक जापानी टोली आयो। पुच्छमानले लोकल कुखुरा पकाउँदै थिए। बाटोदेखि नै बास्ना आउने त्यो परिकार ती जापानीलाई खान मन लाग्यो। उनले लोकल कुखुरासँग नेपाली खाना पस्के। उनीहरूको जापानी खाना पनि चाखे। पुच्छलाई जापानी खाना खल्लो लाग्यो, तर पिरो ट्वाक्क स्वाद भएको लोकल कुखुरा सहितको नेपाली परिकार जापानी टोलीलाई खुब मन पर्यो। त्यसपछि उनीहरू आमा होटलका नियमित ग्राहक बने।
एक दिन उनी जापानीले कति 22 जना टोली आएर रहेछ, के को भने लोकल कुखुरा भने, आज मलाई यो खाना मलाई देऊ, अरू छ छैन भने छ भने, तिमी यो खाइहेर भने उसले जापानी खाना मलाई दिएको थियो क्या। पछाडिपट्टि त हाम्रो त टेबल कुर्सी थिएन, टेबल कुर्सी थिएन, त्यसै भुइँमा बसेको थिएँ हामी, उनी पनि भुइँमा बस्यो, यस्तै पेटीमा बसेर खायो। तर हाम्रो खानामा चाहिँ अलिक पिरो बढी, उसको खाना लाइट रहेछ। अनि उसलाई मलाई सोध्यो पहिले उसले कि उहाँले तपाईँको खाना त अलिक पिरो बढी रहेछ, उसले आफ्नो भाषामा भन्यो, फेरि नेपालीमा अर्कोले भन्थ्यो। अनि हाम्रो खाना कस्तो लाग्यो? मैले ठिकै छ, हुन त त्यो पिरो रहन्छ, चटपट खानेमा हामी उसलाई त्यो फेरि मैले राम्रै भने मैले। अनि त्यहाँदेखि उहाँहरूले यो ठाउँमा निरन्तर खाना खायो, फेरि पार्टी दियो।
40-42 जनाको पार्टी थियो, त्यति टेबल कुर्सी यहाँ थिएन। फेरि अरू खोजेर नि मैले तिनीहरूलाई खाना खुवाएँ। जापानी मान्छेहरू यो पालीमा नि बस्यो, यस्तै पेटी थियो रातो लिपियाको चकटी ओछ्याउँथ्यौँ, अहिले चकटी छ हामीसँग, त्यहाँ चकटी त्यस्तो चकटी बसाएर बस्थ्यो, खान्थ्यो जापानीहरू।
हामी त आमाकै होटल खुवाउने, हामी त अन्त जान्न, बरु हामी आफै सर्भिस गर्छु भन्थ्यो क्या। त्यो खाना आउने पनि, अनि अब त्यो ड्राइभरको चेला चपेटाहरू अब त्यो तिनीहरूलाई भाँडा पनि माझ्यो, अब सर्भिस पनि गऱ्यो त्यो स्टाफहरूले, नगरे नि होइन बिचरा, हामीले सहयोग गरे हो।
खाना आउने पनि
त्यो गरेर त्यति गरेर मैले 10 वर्षसम्म चलाएँ। अनि त्यसपछि आफू पनि अलिक थाला बस्दै गरेँ। अब छोरा बुहारीले पनि चाहना गरेँ, लु गर नि त भनेर मैले छोरा बुहारीलाई जिम्मा लगाएको।
पहिला खानेकुरा नि के सस्तो?
सस्तै थियो। अब चामलको भात र कुखुरा खुवाउँदा अन्तिम छोड्ने बेलासम्म 100 रुपियाँ खुवाउँदै थियौँ।
सबभन्दा पहिला खुवाउँदा
सबभन्दा पहिला खुवाउँदा त्यही हो, 7 रुपियाँ 5 रुपियाँ।
मुलकोट बजारमा खाजा र खाना खानेहरूले आमाको होटल नचिनेको नहुनुपर्छ। एक्लो होटल पुच्छ र पहेँलीको मिलनसार बानीले यात्रु र गाडी चलाउनेहरूका उनीहरू बा आमा पनि बनिसकेका थिए। वर्षौंसम्म होटलको नामै थिएन, केवल परिचय मात्र। पछि बिस्तारै बजार बढेपछि होटलको नाम राख्नु पर्ने भयो। सबैले आमा होटल नै राख्ने भने। मुलकोट बजारको बीचमा शीश महल आमाको होटल छ।
पहिलादेखि अब ड्राइभरहरू आउँथ्यो, आमा भन्थ्यो, आमा भन्थ्यो, आमा भन्दा भन्दा आमै होटल बस्यो। त्यही हो कुरो चाहिँ, त्यही हो बाबु।
पहिला नाम थिएन
होइन, नाम थिएन, जो जो पनि आउने आमा होटल भन्यो। त्यतिखेर त यो नाम राखेर चलाउने होटल चलन थिएन नि त। एउटै होटल, गाडी आउँथ्यो सर भित्र उल्थ्यो, आमा भन्थ्यो, आमा भन्थ्यो, आमा भनेपछि आमा आमै, सबैले आमा होटल राख्नुपर्छ नाम भयो भने त्यही नाम बस्यो बाबु।
त्यो बेलामा पुच्छ र पहेँलीको निवास, पसल र दोकान जे भने पनि खरले छाएको एउटा घर थियो। त्यही घरले होटलको पनि सुविधा दिन थालेपछि पाटी, पौवा र चौतारामा सुस्ताउने यात्रीहरू उनको पिँढीमा सुत्न थाले। उनी पनि गुन्द्री र काम्लो दिन्थे सुत्न। त्यो नै त्यस बेलाको 5 स्टार सुविधा थियो। मानिस च्याख्लाको भात, चिउरा, तरकारी र दही खान्थे। अलि पैसा भएकाहरू चामलको भात पनि खान्थे।
फेरि फेरि फर्केर आउँथ्यो मान्छे। यहाँ सुविधा दिएको थियो, गुन्द्री दिन्थे, ओढ्ने बर्को दिन्थे, च्यादर दिन्थे, अनि सिन्धुलीबाट ल्याएर पनि चामल दिन्थ्यो होइन। अनि मान्छेले यहाँ बस्थ्यो, ढाक्रे चौरभरि सुत्थ्यो, खान्थ्यो।
यो फाँटमा अरू केही पसल दोकान केही थिएन।
पसल पहिले थियो, मेरो मामाको थियो, अनि पछि मैले खोलेँ फेरि।
होटेलै होटेल भयो बाबु। अब सबैले होटेलकै व्यवसायमा मन गऱ्यो, ल खोल होटेल भनेर सबैले होटेलको जे होस् हौसला चाहिँ दिएको हो। कति 20-25वटा होटेल छ क्या, 30वटा त्यस्तै त्यही हो के हो। यहाँ दिनको थकली होटेल छ 35वटा होला।
जमाना अहिले फेरिएको छ। मुलकोटको सानो बजारमा दर्जनभन्दा बढी डिलक्स सुविधाका होटल छन्, एसी सहितका। देशी विदेशी परिकार खान पाइन्छ रोजी रोजी। मुलकोट चम्किनुमा 72 सालको भूकम्प र सिन्धुली जाने व्यवस्थित बाटोले मुख्य भूमिका खेलेको छ। बाटो जमेपछि अरू व्यापारको सम्भावना त छ, तर पुच्छलाई चाहिँ आफ्ना परिवारका सदस्यले होटल व्यवसाय चलाएकोमा खुसी लागेको छ।
अब भनौँ न, मैले थालेसम्म त सोध्नेलाई मैले खोल्नुपर्छ भनेर चाहिँ बढी अफर गरेँ नि।
कसैलाई हुन्न भन्नु भएन।
यो पल्लो घर मेरो जहानको दिदीको छोरा हो, उसले काकाको होटल छ, म अब हार्डवेयर दोकान खोल्छु भन्थ्यो, निज घरमा उसको दोकान थियो, त होटलै खोल्नु त यहाँ भन्यो। होइन काकालाई मलाई केही मारेर पर्ने, खोल तिमी होटल। खोल्यो उसले, झन् ग्राहक बच्यो। अनि त्यहाँबाट अरूले खोल्यो, सबैले खोल्यो, छोराले होटलै खोलेको छ।
तपाईँको छोरा छुट्टिएर पनि होटलै खोल्नुभयो।
यात्रा तबसम्म रोमाञ्चक हुन्छ जब सहयात्री साथमै हुन्छ। आमा र बा एक अर्काका साथी थिए। होटल चलाउने सहयात्री कोही थिएन। पैदल हिँडेका मानिसहरू भोक, प्यास र थकानमा हुन्थे। मुलकोटमा सुस्ताउने कुनै ठाउँ थिएन। उनीहरूलाई सुविधा दिएपछि केही दाम हात पर्थ्यो। त्यसैले अहिलेको सम्पत्ति जोडियो पनि।
अनि यो होटलले चाहिँ कति जति तपाईँहरूलाई आर्थिक शक्ति दियो होला?
अब दियो पनि बाबु, आर्थिक शक्ति नदिया होइन, दिएको हो, गरे पनि हो, दिएको पनि थियो, दिएको अब कमाइयो, नकमाए यतिको कहाँबाट भन्थ्यो भन्नु त।
के के जोड्नु भयो होला यो काम गरेर?
अब जोड्नु त यही हो नि, अलिकति जग्गा जोडियो, अलिकति त्यहाँ जग्गा जोडियो, एकतिर जोडियो, बुहारी छोराहरूले आदि पार्ने, यहाँ जोड्यो, यहाँ छोरा बुहारीले आदि पार्ने, बुढाबुढीले अलिकति यसो खाने बाटो राख्यौँ, त्यही त हो नि। अब के गर्नु, अर्थ जोड्नु सकिएन, अलिकति जमिन जग्गा चाहिँ जोडियो, यहाँ थोरै दुई रोपनी, त्यहाँ थोरै दुई रोपनी, यति हो बाबु।
यसैले कमाएको?
यसैले कमायो बाबु, ऋणै गरेर लिए पनि पछि यसैले कमाएर तिर्यो भनौँ न, यसैले हो।
अब यो बजार छेउको जग्गा त छोइ नसक्नु महँगो छ त अहिले।
अहिले त लगभग बजार त्यो छेउछेउमा त 10 आनाको 10 पुगिसक्यो, 10 भइसक्यो। 10मा पनि दिन्छु भन्ने कोही पनि छैन, ल खाउ न त भन्ने कोही पनि छैन, बेच्छु भन्ने कोही पनि छैन, देऊ न भन्यो भने त ल यति पायो भने त ल नि त अलिकति खाऊ भन्ने मात्रै छ फेरि, खुसीले ल बेच्छु म यति भन्ने कोही पनि छैन।
त्यो हिसाबले त करोडको सम्पत्ति जोड्नु भयो होला।
त्यो हिसाबले जोड्यो बाबु। हो, मैले बेच्नु भन्दा म बेचेर जान्छु भन्दा भएको हो त्यति। अब किन अब केलाई बेच्नु?
बजार नजम्दै व्यापार थालेका पुच्छर र पहेँली बजार जमिसकेपछि सडक छेउछाउमा खुब रमाउँछन्। एक दिन बजार बन्छ भन्ने कुरामा विश्वास बनाए, दिन रात काम गरे, नाम थिएन नाम बनाए, नामसँगै दाम कमाए। च्याख्लाको भात बेचेर सुरु भएको आमा होटलले अहिले दाम मात्रै कमाएन, दर्जनौं होटलहरूको आमा होटल बन्ने नाम पनि रच्यो।